साथीहरू, मैले चाहिँ आज लिएर आएको छु चटपटे रेसिपीको भिडियो। अनि यहाँ चाहिँ मैले चटपटेको लागि भनेर मटर उसिनेको छु भने अर्कोतिर चाहिँ मैले दुईटा आलुलाई उसिनेको छु। अनि यसलाई चाहिँ मैले एउटा भाँडाले ढाकिदिन्छु। अब म लाग्छु करेसाबारीतिर। यहाँ चाहिँ मजाले हरियो धनियाँ उम्रेको छ अनि मैले चटपटेको लागि चाहिँ थोरै धनियाँ टिप्छु। अनि चटपटेमा स्वाद मिठो आउँछ नि त। अनि यो चाहिँ मेरो सामानहरू चटपटेको लागि। अनि अब चाहिँ मैले यहाँ प्याजलाई मसिनो मसिनो गरेर काट्छु। त्यसपछि पालो आयो टमाटरको। अनि टमाटर चाहिँ कसै कसैलाई मन नपर्न पनि सक्छ, तर मलाई चाहिँ टमाटर चाहिँ चटपटेमा मनपर्ने भएर टमाटर काटेँ। अनि फेरि यहाँ चाहिँ काँक्रालाई पनि त्यसरी नै मसिनो मसिनो गरेर काट्दैछु। अब तपाईँहरूले चाहिँ आफ्नो इच्छाअनुसार अब जस्तो साइजमा नि काट्न सक्नुहुन्छ। मलाई चाहिँ मसिनो मसिनो मनपर्ने भएकोले मैले चाहिँ मसिनो मसिनो गरेर काटेँ। अनि यहाँ चाहिँ धनियाँको पालि आयो। अब चाहिँ धनियाँलाई पनि मैले मसिनो मसिनो गरेर काटिदिन्छु।
धनियाँलाई मसिनो मसिनो काटेर भ्याइसकेपछि बन्दालाई पनि त्यसरी नै मसिनो मसिनो गरेर काटिदिएँ। अनि त्यसपछि यहाँ चाहिँ मसलाको लागि भनेर जिरा, धनियाँ अनि खुर्सानीलाई मैले फ्राई गर्दैछु। अनि यहाँ चाहिँ छ मेरो सामानहरू चटपटेको लागि के के हालेँ मैले भनेर। अनि यहाँ चाहिँ अब मैले अघि नै काटेको आलु, धनियाँहरू सबैलाई यहाँ मिक्स गर्न लागेको छु। त्यही हो। अनि यहाँ चाहिँ मैले उसिनेको मटर पनि राखिदिएँ। अनि मसला कुरकुरेहरू पनि राखेँ। अनि अब चाहिँ पालो छ चाउचाउको। अनि मसँग चाहिँ वाइवाई चाउचाउ थिएन, वाइवाई चाहिँ मनपर्छ एकदम चटपटेमा। अनि त्यही भएर नभए पनि लालीले काम चलाऊँ भनेर लाली चाउचाउ राखिदिएँ। साथीहरू, दुईवटा लाली चाउचाउ राखेँ। अनि त्यसपछि अलिकति भुजा पनि यहाँ राखिदिएँ। अनि अब चाहिँ यसमा मैले राख्छु तेल। अनि तेल पनि अब मनपर्छ मलाई, त्यही भएर। अनि चुक हालिदिएँ अमिलोको लागि चाहिँ। अनि यसलाई चाहिँ मैले अब मिक्स गर्छु। अब त्यही हो साथीहरू, अब गर्मीको दिनमा चाहिँ अब यसो अल्छी लागेर के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ चटपटे बनाएर खाएँ। तपाईँहरूले पनि कतिको चटपटे बनाएर खाने गर्नुहुन्छ भनिदिनु होला कमेन्टमा। अनि चटपटे चाहिँ रेडी भइसक्यो। अब मैले चाहिँ यहाँ सर्भ गर्नको लागि भनेर भाँडामा राख्दैछु। त्यही हो। अनि अब गर्मीको दिनमा चाहिँ चटपटे खानुको छुट्टै नै मजा आउँछ क्या, अमिलो पिरो अब अल्छी लागिरहेको हुन्छ नि त। अनि त्यही भएर मैले चटपटे बनाएँ। अनि यहाँ चाहिँ अब चिया राख्दैछु मैले, किनकि मलाई चाहिँ चिया र चटपटे असाध्यै मनपर्छ, त्यही भएर। अनि यो चिया चाहिँ थियो बाहिर मेरो लागि। चटपटे प्लस चिया त वाउ, कुरै नगरौँ, एकदम मिठो हुन्छ। अनि अब यो चाहिँ मेरो फाइनल रेडी भइसक्यो साथीहरू। मेरो भिडियो चाहिँ अब म यतिमै अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो बनेको छ कमेन्टमा भनिदिनु होला। Thanks for watching.